हुन्छ। N by 2 A plus L भनेर यसले जनाउँछ। एन भनेको प्रश्न अनुसार जम्मा सङ्ख्या, ए भनेको प्रश्न अनुरूप पहिलो सङ्ख्या र एल ले केलाई जनाउँछ भन्दाखेरि प्रश्न अनुरूप अन्तिम सङ्ख्या। यसमा मैले प्रश्न अनुसार भनेर लेखेको छु। यो कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि यस्तो प्रकारको प्रश्नमा चाहिँ तपाईँहरूलाई हाम्रो माइन्ड चाहिँ के हुन्छ, जहिले पनि हामीले दिएकै पहिलो नम्बर नै चाहिँ हामीलाई चाहिएको सङ्ख्या जसरी लिन्छौँ, त्यो हुँदैन। हामीलाई प्रश्नले के सोधिरहेछ त्यो अनुसार हामीले सल्युसन गर्नुपर्ने हुन्छ है त। सो पहिलो प्रश्न छ, 1 देखि 50 सम्मका सम्पूर्ण सङ्ख्या, कहिलेकाहीँ सम्पूर्ण सङ्ख्या भनेर भन्छ भने कहिलेकाहीँ प्राकृतिक सङ्ख्या भनेर दिएको हुन्छ। सङ्ख्याको योगफल कति होला? ल हेर्नु है त, 1 देखि 50 सम्मका सम्पूर्ण सङ्ख्याहरू, सम्पूर्ण सङ्ख्या भन्नुको मतलब प्राकृतिक सङ्ख्या, तिनीहरूको योगफल कति हुन्छ होला? फर्मुला लेख्दैकै छ, फर्मुलामा ट्याक्क राख्ने। एन भनेको जम्मा सङ्ख्या, ए भनेको पहिलो सङ्ख्या, एल भनेको अन्तिम सङ्ख्या।
Good evening sir.
कति हुन्छ? Good evening. ल कति हुन्छ होला चेक गर्नु त ल।
सर भर्खर सुरु भएको क्लास?
भर्खर स्टार्ट भयो।
यो चाहिँ क्वेसन चाहिँ के थियो सर?
31 कति 1 देखि 50 सम्मका, त्यहाँ लेखा छ हेर्नु त, 1 देखि 50 सम्मका जति पनि प्राकृतिक सङ्ख्या छन् ती सबै प्राकृतिक सङ्ख्याहरूको योगफल चाहिँ कति हुन्छ होला? 1 देखि 50 सम्मका सम्पूर्ण प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ होला? र कसैको एन्सर आयो ल हेर्नु त, भ्यालु राख्ने एन्सर निकाल्ने ल। धेरै टाइम लाग्यो, यत्तिको क्वेसनलाई टाइम लाग्नु भएन। सबै दिएकै छ, फर्मुला पनि दिएको छ, सबै दिएको छ भने त मिल्नु पर्यो नि त। अब यदि तपाईँहरूलाई योगफल निकाल्नु छ भने, सम निकाल्नु छ भने n by 2 A plus L गर्न पाइयो। 1 देखि 50 सम्म जम्मा हामीसँग एन भनेको जम्मा सङ्ख्या, 1 देखि 50 सम्म 50वटा सङ्ख्या हुन्छन्। पहिलो सङ्ख्या भनेको 1 हो, अन्तिमको सङ्ख्या भनेको 50 हो। अब यो 2ले 50लाई काट्यो भने कति हुन्छ हामीसँग? 25 हुन्छ, इन्टु 50 र 1ले कति? 51। यो 25 इन्टु 51 भनेको कति आउँछ? 1275। ल हेर्नु त कति आउँदो रहेछ? 1275। मैले एउटा प्रश्न गरिदिएँ, अब दोस्रो प्रश्न तपाईँहरूले आफै गर्नु। 20 देखि 50 सम्मका सम्पूर्ण सङ्ख्याको योगफल कति होला?
सर योगफल के हो सर?
20देखि योगफल मिन्स सम।
योगफल।
नेचुरल नम्बर भनेको प्राकृतिक, ए के अरे प्राकृतिक सङ्ख्या भनेको नेचुरल नम्बर। सो 20 देखि 50 सम्म जति पनि नम्बर छन् सबैको सम कति हुन्छ होला? 20 देखि 50 सम्मका। N by 2 A plus use गर्नु, एल युज गर्नु पर्यो। ओके, सुजन घरतीको 1050 आएको छ, 1050 होइन, ठिक छ। जे ट्राई गरिरहनु भएको छ, सल्युसन गर्दै जानु भएको छ, मिल्दै पनि जान्छ, एटेम्प्ट चाहिँ गर्नु पर्यो।
कति हुन्छ होला ल हेर्नु त, 20 देखि 50 सम्म। मेन कुरा भनेको 20 देखि 50 सम्म कतिवटा नम्बर हुन्छन् त्यो तपाईँहरूलाई चाहियो। 20 देखि 50 सम्म हामीसँग कतिवटा नम्बर हुन्छन् होला त ल भन्नु त। 20 देखि 50 सम्म 1080 पनि होइन। अर्जुन दाहाल नजिकै पुग्नु भएको छ। सो अब हामीले के गर्ने, 20 देखि 50 सम्म तपाईँलाई कतिवटा नम्बर छन् भनेर सोध्यो भने जहिले पनि last term minus first term plus 1। प्राकृतिक सङ्ख्या कतिवटा छन् भनेर खोज्नु पर्यो भने अन्तिम सङ्ख्या माइनस पहिलो सङ्ख्या प्लस 1, यो भनेको 50 माइनस 20 प्लस 1 गर्दा हामीसँग 31वटा सङ्ख्या हुँदो रहेछ। अघि 1050 जसले राख्नु भएको थियो, 1050 राखेको साथीहरूले एनमा 50 राख्नु, ए एनमा 30 राख्नु भएको छ, तर एन कति हुँदो रहेछ, 31 हुँदो रहेछ। कसरी 31 भन्दाखेरि चाहिँ 20 देखि 50 भनेको छ भने 50 माइनस 20 30 त आयो, तर सुरुको एउटा 20लाई पनि गर्नु पर्यो नि त, त्यो हुँदाखेरि हाम्रो कति आउँछ 31। अब यति आइसकेपछि सम इक्वल्स टु हाम्रो के हुन्छ, n by 2 a plus l। N भनेको हाम्रो कति आयो त यो प्रश्न अनुसार 31 बाई 2 इन्टु, अथवा इन्टु नलेखौँ, सिम्पल ब्राकेटै राख्यौँ। पहिलो सङ्ख्या 20 हो, अन्तिमको सङ्ख्या 50 हो। भन्नुको मतलब 31 बाई 2 इन्टु कति 70। यो 2ले 70लाई कतिचोटि काट्छ, 35 चोटि। 31 इन्टु 35 भन्नुको मतलब कति आउँदो रहेछ, 1085। ल ठिक छ, 1085 आउनु पर्यो। त्यस पछाडि तेस्रो प्रश्न,
सर एकचोटि फेरि भनिदिनु न सर, यो बुझिनँ, ढिलो आयो।
ल ओके, योगफल निकाल्नु पर्यो भने हामीले n by 2 a plus l भन्ने फर्मुला प्रयोग गर्छौँ। तर यो जुन n by 2 a plus l भन्ने फर्मुला छ, यो फर्मुला चाहिँ कुनलाई मात्रै प्रयोग गर्न पाइन्छ त भन्दाखेरि यो फर्मुला चाहिँ,
Good evening sir.
Good evening, समान अन्तर भएका सङ्ख्यालाई मात्र, सबैलाई प्रयोग गर्न पाइँदैन है। समान अन्तर भएका सम्पूर्ण सङ्ख्या। अब समान अन्तर भएका सङ्ख्याहरू के के हुन्छन् त हेर्नु है त। समान अन्तर भएका सङ्ख्याहरू के हुन्छन् भन्दाखेरि एउटा प्राकृतिक सङ्ख्या हुन्छ। प्राकृतिक सङ्ख्या भनेको 1 2 3 4 5 6 तिनीहरू एक एकको अन्तरमा गइरहेको हुन्छन्। प्राकृतिक सङ्ख्यापछि तपाईँहरूसँग हुन्छ अड नम्बर र इभन नम्बर, अड नम्बर र इभन नम्बर हुन्छ तपाईँहरूसँग। त्यस पछाडि अर्को नम्बर के हुन्छ त यस्तोमा भन्दाखेरि चाहिँ हामीसँग मल्टिपल नम्बर, जस्तै 3 को गुणनफल, 5 को गुणनफल, 6ले भाग जाने, 7ले भाग जाने, यस्तो सङ्ख्याहरू 7ले भाग जाने भने चाहिँ 7 7 7 7 को अन्तरमा हुन्छ। 3 को गुणनफल भनेको 3 3 3 3 को ग्यापमा गइरहेको हुन्छ, ठिक छ। सो यस्तो क्वेसन आइहाल्यो भने चाहिँ हामीले n by 2 a plus l भन्ने फर्मुला युज गर्न पाइँदो रहेछ। कति साथीहरूले चाहिँ n n plus 1 by 2 भन्ने फर्मुला सम्झिरहनु भएको हुन्छ, त्यो फर्मुलाबाट सबै क्वेसन जहिले मिल्छ भन्ने छैन, एकबाट स्टार्ट भएको केसमा मात्रै हामीले त्यसरी प्रयोग गर्न सक्छौँ है। सो अब त्यो हुँदा 20 देखि 50 सम्म भनेको छ भने एनले जम्मा सङ्ख्यालाई जनाउँछ। अब 20 देखि 50 सम्म कतिवटा सङ्ख्या छ भन्यो भने धेरै साथीहरूले 30 गर्नुभएको थियो अघि, किन भन्दा 50 माइनस 20 गरेर 30 गर्नुभयो। तपाईँले 50 माइनस 20 गर्न पाइँदैन। यदि त्यस्तो हुन्थ्यो भने त तपाईँलाई 1 देखि 5 भन्यो भने त हाम्रो त 4वटा सङ्ख्या हुनुपर्ने हो नि त 5 माइनस 1 गर्दा, तर यहाँ त 5वटै सङ्ख्या छ, किन भन्दा सुरुको सङ्ख्यालाई पनि गनेको छ नि त। अब जम्मा सङ्ख्या, जम्मा प्राकृतिक सङ्ख्या निकाल्नु पर्यो भने अन्तिम सङ्ख्या माइनस पहिलो सङ्ख्या प्लस 1 गर्ने। यति गरिराख्दा एन भनेको 31 आयो, ए भनेको पहिलो सङ्ख्या 20 देखि 50 सम्मको पहिलो सङ्ख्या 20 हो, 20 देखि 50 सम्मको अन्तिम सङ्ख्या 50 हो। अब यसपछि हामीले टक्क भ्यालु राखेर गएको 31 बाई 2, 20 र 50ले 70, 2ले 70लाई 35 चोटि, 31 इन्टु 35 भनेको 1085। ठिक छ। ओके, अब अर्को 1 देखि 50 सम्मका बिजोर स्ल्यास जोड सङ्ख्याको योगफल, जोड सङ्ख्याको योगफल कति होला? भन्नुको मतलब तपाईले बिजोर निकाल्नु पर्यो कति हुन्छ, जोर निकाल्नु पर्यो कति हुन्छ, जोरको योगफल कति, बिजोरको योगफल कति भनेर प्रश्नले सोधेको हो। 1 देखि 50 सम्मका बिजोर अथवा जोर संख्याहरू जति छन् ती जम्मै जोर संख्याहरूको योगफल कति। अब जोर संख्या भने पनि बिजोर संख्या भने पनि हाम्रो फर्मुला के हुन्छ भन्दा n by 2 a plus l, ठिक छ। अब जोर संख्या भन्यो भने पनि हाम्रो फर्मुला के हुँदो रहेछ, n by 2 a plus l नै हुन्छ। र बिजोर संख्या भन्यो भने पनि हाम्रो फर्मुला चाहिँ के हुन्छ, n by 2 a plus l नै हामीसँग फर्मुला हुन्छ, ठिक छ। अब n by 2 a plus l, n by 2 a plus l भनेर तपाईहरुलाई भनिरहेको छ भने यो n ले जम्मा संख्या, अब तपाईले जोर संख्या गनिरहनु भएको छ भने जम्मा जोर संख्या कति भन्ने चाहियो, बिजोर संख्या गन्दै हुनुहुन्छ भने जम्मा बिजोर संख्या कति। त्यही भएर मैले के भनेको छु, प्रश्न अनुसार जम्मा संख्या। प्रश्नले जोर मात्रै जोड्नु भनेको छ भने कतिवटा जोर छन् त चाहियो होला नि त। अब यसरी हामीले जोर र बिजोर पत्ता लगाउनको लागि 1 देखि 50 सम्म, पहिले 1 देखि 50 सम्म जम्मा संख्या कतिवटा छन्, 50वटा संख्या छन्। यदि 50वटा संख्या दिइरहेको छ भने 25वटा संख्या अड हुन्छन्, बिजोर हुन्छन्, र 25वटा संख्या हामीसँग के हुन्छन्, इभन, यानि कि जोड संख्या हुन्छन्, ठिक छ। 25वटा जोड संख्या हुन्छन् भने 25वटा के हुन्छन्, बिजोड संख्या हुन्छन्। अब यो बेला n भनेको हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 25/2। अब a भनेको पहिलो बिजोड संख्या, ए पहिलो जोड संख्या, तपाईले जोड गर्दै हुनुहुन्छ भने पहिलो जोड संख्या भनेको 2 हो, अन्तिमको जोड संख्या भनेको कति हो, 50 हो। यसरी गरिराख्दाखेरि 25/2 इन्टु 52 आउँछ। यो 2ले 52लाई कतिचोटि गयो, 26 चोटि गयो। 25 इन्टु 26 भनेको कति आउँछ, 650 आउँछ। हेर्नु त कति आउँदो रहेछ, 650। अब यसरी नै बिजोडको तपाईहरुले गर्नु त, n भनेको जम्मा बिजोड संख्या निकालिसकेको छौँ, a भनेको पहिलो बिजोड संख्या। ओके ल, अर्जुन दाहालहरूको एन्सर आइसक्यो, ठिक छ। अब यसमा के हुँदो रहेछ, बिजोड संख्या पनि कतिवटा, 25वटा, 25/2। 1 देखि 50 सम्म पहिलो बिजोड संख्या 1 हो भने अन्तिमको बिजोड संख्या कति हो, 49 हो, ठिक छ। अब यसलाई मैले के गर्ने भएँ त भन्दा 25/2 इन्टु कति गर्नु पर्यो, 49 र 1ले कति, 50। 2ले 50लाई कतिचोटि, 25 चोटि। 25 इन्टु 25 भनेको कति आउँदो रहेछ, 625 भनेर सम्झिनु पर्यो, ठिक छ। यतिसम्म सकिन्छ है, जोड र बिजोडको मात्रै कन्सेप्ट भयो। अब यसपछि जाउँ, यो लेखेको देखिन्छ 25वटा अड 25वटा इभन तपाईहरुले देख्नु भएको छ। र यदि तपाईलाई सुरुवातबाट एकबाटै सोधिरहेको छ भने चाहिँ, यदि अड नम्बर सोधेको छ भने अड नम्बरको फर्मुला चाहिँ एन स्क्वायर हुन्छ। हेर्नु है, अड नम्बरको फर्मुला के हुन्छ, एन स्क्वायर। यो भन्नुको मतलब 25 को हामीले के गर्यौं, स्क्वायर गर्यौं, यो भने कति आउँछ, 625 डाइरेक्टली। तर कुन बेला भन्दाखेरि एकबाट सोधेको बेला मात्रै हामीले यो एन स्क्वायर वाला फर्मुला प्रयोग गर्न पाइन्छ, एकबाट सोधेको बेला मात्रै, जहिले पाइँदैन है त। यो चाहिँ कुन बेला प्रयोग गर्न पाइँदो रहेछ भन्दाखेरि चाहिँ एकबाट सोधेको बेला मात्रै चाहिँ हामीले एन स्क्वायर भन्ने फर्मुला प्रयोग गर्न पाइन्छ। अब अड भनिरहेको छ भने इभन भनेको त अड भनेको बिजोर, इभन भनेको के हो, जोर, यानि कि बिजोरमा केही जोडा मिलाउनु पर्यो नि त। इभन हुनको लागि सुरुमा हामीसँग कति चाहिन्छ, एन स्क्वायर त चाहिन्छ। अब यसमा लगेर जोडा मिलाउने भनिसकेपछि धेरै साथीहरूले एन स्क्वायर प्लस 1 गर्नुहुन्छ, तर मान्छेको जोडा मान्छे भने जस्तै एनको जोडा पनि के हुनु पर्यो, एन नै हुनु पर्यो, एन स्क्वायर प्लस एन, यानि कि 25 को स्क्वायर प्लस कति, 25। अब हामीलाई के थाहा छ भन्दा 25 को स्क्वायर भने कति हो, 625, त्यसमा 25 जोड्नु पर्यो। यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 650। अड र इभनको फर्मुला चाहिँ के पनि हुँदो रहेछ, एन स्क्वायर र एन स्क्वायर प्लस एन हुँदो रहेछ।
यो फर्मुला प्रयोग गर्नको लागि चाहिँ तपाईलाई प्रश्नले एक बाटै सोधेको भए मात्रै मिल्छ। सुरुका 25वटा बिजोर सङ्ख्या भन्यो भने हेर्नु त, 25वटा बिजोर भन्यो भने 25को स्क्वायर, सुरुका 50वटा बिजोर सङ्ख्या भन्यो भने 50को स्क्वायर, 50वटा जोर सङ्ख्या भन्यो भने 50को स्क्वायरमा 50 जोड्ने, 30वटा जोर सङ्ख्या भन्यो भने 30को स्क्वायरमा 30 जोड्ने, त्यति मात्रै। ल अब यसलाई स्क्रिनसट गर्नु, ढिलो आएको साथीहरूले झ्याप्पै स्क्रिनसट गर्नु, एकछिनमा नोट सार्नलाई सजिलो हुन्छ। भयो, पहिलो दिन एउटा, दोस्रो दिन 3वटा, तेस्रो दिन 5वटा गर्दै गर्दै इँटा थप्दै थप्दै जाँदा चाहिँ 36 दिनमा चाहिँ तपाईँको के भइरहेछ, एउटा पर्खाल बनेको छ। भनेपछि जम्मा 36 दिनभरिमा टोटल कतिवटा इँटा चाहिँ प्रयोग भयो होला? अब अहिले मैले यो भनेको छु, पछि तपाईँहरूलाई चाहिँ यो साइडमा लेखिराख्नु, पछि रेक्टेङ्गल काउन्टिङ गर्ने बेला यो क्वेसन आउँछ। 6 6 6 हुँदैन, सिधै रङ भइसक्यो। पहिलो दिन एउटा, दोस्रो दिन 3वटा, तेस्रो दिन 5वटा गर्दै। ओके, अर्जुन दाहाल गुड, पर्फेक्ट। अरू साथीहरूको कति आउँछ हेर्नु त। यो प्रश्नले भनेको पहिले बुझौँ है त, कसरी बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि दिन
ठिकै छ भनेर पनि भन्छ।
म्युट गरिदिनु त। यसरी गर्दै जानु पर्यो कि परेन? पहिले यो लेखेकोमा पहिले तपाईँहरू क्लियर हुनु पर्यो, मैले लेखेको बुझ्नुभयो कि भएन? पहिलो दिन एउटा, दोस्रो दिन 3वटा, तेस्रो दिन 5, चौथो दिन 7 भन्दै भन्नुको मतलब के हो त भन्दा यसरी हामीले गर्दै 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 जाँदा 36 दिनमा केही न केही इँटा त हालिन्छ, यो त क्लियर छ नि। अब यसरी हामीले इँटा हालिन्छ भने यो यतापट्टिको भागले केलाई जनाइरहेछ भनेर बुझ्नु पर्यो। अब हामी लोकसेवाको तयारी गर्दैछौँ भनिसकेपछि एकदम ब्रोड माइन्ड हुनु पर्यो, हेर्नु है त, नयाँ तरिकाले सोच्न सक्नु पर्यो। यो प्रश्नले हामीलाई भनेको चाहिँ कस्तो हो भन्दा एउटा, 3टा, 5वटा, 7वटा, 9वटा, 11वटा, 13वटा गर्दै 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 भर्दै कतिसम्म जानु पर्यो? 36वटा त्यस्तो सङ्ख्यासम्म जानु पर्यो। 36वटा सङ्ख्यासम्म जानु पर्यो भन्नुको मतलब हामीलाई के भन्न खोजेको हो भन्दा 36वटा बिजोड सङ्ख्या। यहाँ हाम्रो के आउँदो रहेछ? 36वटा बिजोड सङ्ख्या। हेर्नु त, पहिलो बिजोड सङ्ख्या, दोस्रो, तेस्रो, चौथो गर्दै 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 कतिवटा बिजोड सङ्ख्या चाहियो? 36वटा बिजोड सङ्ख्या। र सुरुवातबाट यदि तपाईँहरूलाई बिजोड सङ्ख्या सोधेको छ भने अघि एकजना साथीले एक्जाम्पल सहित भन्नुभएको थियो, हाम्रो अडको फर्मुला सुरुवातबाट सोधेको छ भने के हुन्थ्यो? N square. हामीलाई कतिवटा बिजोड सङ्ख्या भनेको रहेछ वास्तवमा? 36वटा बिजोड सङ्ख्या। 36को स्क्वायर कति हुन्छ? 1296। यसरी सम्झिनु पर्यो, ठिक छ? यो भनेको चेस बोर्डमा भएका आयातको जम्मा सङ्ख्या। अब आयातले केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि आयात भनेको रेक्टेङ्गल्स। पछि फेरि चेस बोर्डमा कतिवटा रेक्टेङ्गल हुन्छ भन्दाखेरि अल्झिनु भएन, कण्ठै हुनु पर्यो, देखेको क्वेसन कण्ठ, ठिक छ? यो 36 आएको कसरी त बुझ्यो नि, कोही साथीलाई कन्फ्युजन छ भने भनिहाल्नु। 1 3 5 7 गर्दै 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 हामीले 36 दिनसम्म जाने भनेको 36वटा बिजोड सङ्ख्या लिएर जाने भन्ने बुझ्नु पर्यो। अब अर्को प्रश्न, 1 देखि 200 सम्म 5ले भाग जाने सम्पूर्ण सङ्ख्याको योगफल कति होला?
है त। 1 देखि 100 सम्म 5ले भाग जाने, 5ले भाग जाने भन्नुको मतलब 5को मल्टिपलहरू भन्न खोजेको, 5का गुणन सङ्ख्याहरू भन्न खोजेको, ठिक छ। ल 1 देखि 200 सम्म भनेर रहेछ। ल 200 सम्म, 1 देखि 200 सम्म 5ले भाग जाने सङ्ख्या। ल ओके, कति आएको थियो? 20-50 आएको थियो। अघि एकजना साथीको चाहिँ नजिकै पुग्नु भएको थियो जस्तो लाग्यो। सुजन घरती नजिक नजिक पुग्नु भएको छ। ओके हरिश गुड। ल हरिशको चाहिँ एन्सर आयो है त। अब यो क्वेसनमा हामीले याद गर्ने, यहाँ हेर्नु त मैले के भनेको थियो, 5ले भाग जाने 4ले भाग जाने भन्यो भने पनि यहाँ लेख्दा थियो, अगाडि यहाँ मैले लेख्दा थियो गुणन सङ्ख्याहरूलाई पनि के गरिन्छ, हामीले सम निकाल्नु पर्यो भने n/2 a plus L नै गरिन्छ। अब मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको हाम्रो प्रश्न अलिकति डिफ्रेन्ट छ। अरू बेला तपाईँहरूलाई प्राकृतिक सङ्ख्या भन्थ्यो, जोड सङ्ख्या भन्थ्यो, बिजोड सङ्ख्या भन्थ्यो भने अहिलेको प्रश्नले के भनिरहेको छ त भन्दाखेरि चाहिँ सामान्य बुझ्दाखेरि 5ले भाग जाने सङ्ख्या भनेपछि तपाईँ 200 सम्म पुग्दाखेरि 5ले भाग जाने सङ्ख्या कति छन् भनेर बुझ्नु पर्यो भने सिधै तपाईँले के गर्न मिल्छ, 200लाई कतिले भाग गर्ने, 5ले भाग गर्ने। 5 40 कति हुन्छ, 200। भन्नुको मतलब यस्ता सङ्ख्या कतिवटा रहेछन् हामीसँग, 40वटा सङ्ख्या रहेछन्। यदि तपाईँलाई 201 सम्म भनेको भए पनि कतिवटा सङ्ख्या हुन्थ्यो, 40वटै सङ्ख्या हुन्थ्यो। डेसिमल पछाडिको नम्बरलाई हामीले लिँदैनौँ। भनेपछि 200 सम्म पुग्दाखेरि कतिवटा सङ्ख्या हुँदो रहेछन्, 40वटा, डिभाइड बाई 2। अब ए भनेको के हो, 5ले भाग जाने पहिलो सङ्ख्या, 5ले डिभाइड हुने पहिलो नम्बर कति हो त, 5 नै हो। र 200 सम्म पुग्दा 5ले डिभाइड हुने लास्टको नम्बर कति हो, 200। ठिक छ, 200 सम्म पुग्दाखेरि 5ले डिभाइड जाने लास्टको नम्बर भनेको कति हुन्छ, 200। अब यो 2ले 40लाई कतिचोटि 20, 20 इन्टु कति आयो, 205। यो भन्नुको मतलब 410, एउटा 0, 4100। ल कन्फ्युजन कहाँ छ भनियो। 5ले भाग जाने भनेर हामीलाई भनेको छ भने ओके स्क्रिनसट गरिदिनु, ट्याक्क एकचोटि लेखिसकेपछि मेट्नु अगाडि स्क्रिनसट गर्नु तपाईँहरूलाई नै सजिलो है। अर्को प्रश्न, What is the sum of first 40 multiples of 4? What is the sum of first 40 multiples of 4? What is the sum of first 40 multiples of 4? कति हुन्छ होला ल? 40 multiples of 4. Good. Sujan घरतीको आयो एन्सर। ल अरू साथीहरूको पनि निस्किनु पर्यो। ल तपाईँले अब अङ्ग्रेजी यत्तिको अङ्ग्रेजी बुझ्नुपर्छ। हिजो एकजना साथीले सर इङ्ग्लिसमा भनिदिनु भन्नुभएको थियो। ल इङ्ग्लिसमा क्वेसन आएको बेला त सुरुमै भन्नु पर्यो। ल कति हुन्छ होला ल भन्नु त। तिनजना साथीहरूको मात्रै अघिदेखि सेम एन्सर आयो, प्राय एन्सर मिलेको छ, अरूको मिलेकै छैन। त यहाँनिर हामीले मल्टिपल्स अफ 4, 4को गुणनफल भनेको छ भने पनि 4कै अन्तरमा जान्छ।
सम निकाल्नु पर्यो भने हामीले के गर्छौँ? N by 2 A plus L भन्ने फर्मुला नै हामीले प्रयोग गर्छौँ। एन भनेको जम्मा सङ्ख्या। अहिले तपाईँलाई प्रश्नले नै 40वटा सङ्ख्या भनेको छ। फर्स्ट 40 मल्टिपल्स भनेको 40वटा गुणनफल भनेको छ भने एन भनेको 40। पहिलो गुणनफल भनेको 4 एकान 4 र 40वटा सङ्ख्या भनेको अन्तिमको गुणनफल भनेको 40औं गुणनफल। 4 चौको कति आउँछ? 160। यानि कि 20 इन्टु हाम्रो कति आयो? 164 आयो। अब 164 को कति आयो? डबल भनेको 328 अनि एउटा जिरो थप्यो ल, 3200 कति आयो? 80। अब यहाँ एले केलाई जनाउँदो रहेछ त भन्दा 4को पहिलो गुणनफल 4 एकान 4, एल भनेको 4को अन्तिमको गुणनफल कति हो? अन्तिमको सङ्ख्या 40औं सङ्ख्या हो, 4 चौको 16, यानि कि कति आयो? 160। यसरी गरेको छ है। अब त्यस पछाडि अर्को प्रश्न, सुरुवातका 6वटा रुट भनेको प्राइम सङ्ख्याको योगफल कति होला? 6वटा रुट सङ्ख्या, 6वटा प्राइम नम्बर, स्टार्टिङका 6वटा प्राइम नम्बरको योगफल कति हुन्छ? सम कति हुन्छ? 6वटा प्राइम नम्बरहरूको सम कति हुन्छ? ल ओके, अब यो क्वेसनमा हेर्नु है त, प्राइम सङ्ख्या, ओके अर्जुन दाहालको मिल्यो। यदि तपाईँहरूलाई रुट सङ्ख्या यस्तो सङ्ख्या भनिरहेको छ भने यस्तो सङ्ख्याहरू चाहिँ युनिफर्म ग्यापमा जाँदैन। युनिफर्म ग्यापमा गएन भने तपाईँले सङ्ख्या गनेर जोड्नै पर्छ। अब सङ्ख्या गनेर जोड्ने भनेपछि तपाईँलाई 100वटा, 50वटा, 20वटा, 30वटा यसरी सोध्दैन, किनभने हामीलाई सङ्ख्या गन्नै टाइम लाग्छ है। त्यो हुँदा तपाईँहरूलाई स्पेसिफिक ग्याप दिएको हुनु पर्यो, यतिवटा अथवा यतिदेखि यतिसम्म तपाईँले गन्न पनि सक्ने गरी। सो सुरुवातका 6वटा रुट सङ्ख्या भनेको पहिलो रुट सङ्ख्या 2 हो, त्यसपछिको 3 हो, त्यसपछिको 5 हो, त्यसपछिको 7 हो, त्यसपछिको 11 हो र त्यसपछिको कति हो? 13 हो। यो जम्मै जोड्नुभयो भने तपाईँको कति आउँछ? 41। अब यो रुट सङ्ख्या यानि कि प्राइम नम्बर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि प्राइम नम्बर हुनको लागि दुईवटा फ्याक्टर्स मात्र भएको, दुईवटा फ्याक्टर्स मात्र भएको भन्नुको मतलब के हो त? दुईवटा सङ्ख्याले भाग जाने है, दुईवटा सङ्ख्याले भाग जाने भनेर सम्झिनु पर्यो। तपाईँको 1 किन प्राइम नम्बर भएन भन्दा 1लाई 1ले मात्रै भाग जान्छ, फेरि 2 चाहिँ किन भयो भन्दा 2लाई चाहिँ 2 र 1ले मात्रै भाग जान्छ। त्यो भएको कारणले गर्दा 2 चाहिँ प्राइम नम्बर हो। र अब एक्ज्याक्टली यही क्वेसन पछि मैले भेन डायग्राम पढाउँदाखेरि काम लाग्छ। भेन डायग्राम पढाएको बेला सम्झिने, प्राइम नम्बर भनेको चाहिँ 2 पनि प्राइम नम्बर रहेछ है भन्ने कुरा चाहिँ तपाईँको माइन्डमा हुनु पर्यो। त्यस पछाडि अर्को प्रश्न, टेलिफोन डायलका सङ्ख्याहरूको योगफल कति होला? टेलिफोन डायलमा भएका सङ्ख्याहरू जति छन् नि ती सङ्ख्याहरूको योगफल कति होला? हिजो हामीले गुणनफल त गरेका थियौँ, गुणनफल 0 हुन्थ्यो टेलिफोन डायलमा भएका सङ्ख्याहरूको, भनेपछि योगफल चाहिँ कति हुन्छ त ल? ओके, सुजन घरतीको एन्सर आएको छ 45। तपाईँले टेलिफोन डायलमा 0 देखि 9 सम्म गर्नै परेन, किनभने 0 त कामै छैन नि त। सो हामीले के गर्ने त भन्दाखेरि सम निकाल्नु पर्यो भने 1 देखि 9 सम्म गर्ने। 1 देखि 9 सम्म गर्ने हो भने 1 देखि 9 सम्म गर्दा जम्मा कतिवटा सङ्ख्या हुन्छन्? 9वटा सङ्ख्या हुन्छ। तपाईँले 1 देखि गरिरहनु भएको छ भने पहिलो सङ्ख्या कति हो? 1 हो। र अन्तिमको सङ्ख्या कति हो? 9 हो। यो भन्नुको मतलब 9 इन्टु 10 बाई 2, यो गर्दा कति आउँछ? 45। र अब यो फेरि तपाईँहरूले कुन बेला याद गर्नुपर्छ भन्दा ठ्याक्कै यही नम्बर हामीलाई काम लाग्छ। 1 देखि 9 सम्म जोड्दा 45 हुन्छ भन्ने कुरा कण्ठ गरिराख्नु पर्यो। यो तपाईँहरूलाई सिरिज हामीले पढ्दाखेरि काम लाग्छ, सिरिज पढ्दा काम लाग्छ है त। ठिक छ, ल यसलाई स्क्रिनसट गरिदिनु। अब घरमा तपाईँहरू अहिले बस्दाखेरि के गर्ने, क्लास सकिसकेपछि मैले 20 देखि 50 भने होला, तपाईँहरू 50 देखि 100 गर्ने, बुझ्नुभयो नि? 30 देखि 40 गर्ने, जति पनि तपाईँहरूले गर्ने। र तपाईँहरूलाई केही कन्फ्युजन भइहाल्यो भने तपाईँहरूले मलाई वाट्सएपमा क्वेसनहरू पठाइदिन मिल्छ। तर सबैभन्दा बेस्ट चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि चाहिँ आफूले सल्युसन गर्ने, बुझ्नुभयो नि? तपाईँहरूले आफूले सल्युसन गर्ने, त्यस पछाडि यो मिल्यो कि मिलेन सर अथवा यो कसरी गर्ने भनेर चाहिँ पठाउनु पर्यो। क्वेसन मात्रै पठाउनु भयो भने त काम लाग्दैन है। क्वेसन मात्रै पठाउँदाखेरि चाहिँ मैले सल्युसन गरेर पठाउँदा मजा भएन, तपाईँले कुन कन्सेप्टबाट गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हुनु पर्यो। ठिक छ, नजानेको क्वेसन यसमा तपाईँहरूले मेसेज गरिदिँदा पनि भइहाल्छ। स्क्रिनसट गरिदिनु, त्यस पछाडि म अर्को च्याप्टरमा लाग्छु। अब हामी जाउँ नमस्कार स्ल्यास हात मिलाउने है त। नमस्कार र हात मिलाउने भन्ने टपिकमा जाउँ। अब नमस्कारको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नमस्कार चाहिँ कस्तो हुन्छ त भन्दा एउटा कुनै कार्यक्रम छ अथवा एउटा कुनै भेला छ, त्यो भेलामा 50 जना मान्छे उपस्थित भए र सबैले एकअर्कालाई नमस्कार गरे। 50 जनाले एकअर्कालाई नमस्कार गरे भने एउटा व्यक्तिले कतिचोटि नमस्कार गर्छ त? 49 टाइम्स गर्छ नि त। आफू बाहेक सबैलाई नमस्कार गर्छ कि गर्दैन? र ल उदाहरणको लागि मानौ यहाँ दुईजना मान्छे बसिरहेको छन्, यसले यसलाई नमस्कार गर्यो भने यसले यसलाई फर्काउनु त पर्यो नि त। भन्नुको मतलब अघि तैँले नमस्कार गरिस् म किन गरौँ भन्ने त हुँदैन। नमस्कार भनेको दोहोरो हुन्छ। That means एउटा व्यक्तिले 50 जनाको समूहमा एउटा व्यक्तिले कतिचोटि नमस्कार गर्छ? 49 चोटि। भनेपछि जम्मा मान्छे कति छन्? 50 जना। 50 जनाले नै कतिचोटि नमस्कार गर्दो रहेछन्? 49 चोटि नमस्कार गर्छन् भनेर सम्झिनु पर्यो। 50 जना भनेको जम्मा सङ्ख्या थियो भने नमस्कार चाहिँ आफू बाहेक अरू सबैलाई गर्ने भनेर सम्झिनु पर्यो। बुझ्नुभयो? जतिजना मान्छे छन् सबै मान्छेले आफू बाहेक भनेपछि त एकजना घटाउनु पर्यो नि त। आफू बाहेक भएभरका सबैलाई के गर्नु पर्यो? नमस्कार गर्नु पर्यो। नमस्कार गर्नु पर्यो। नमस्कारको फर्मुला के हुन्छ? एन एन माइनस वान भनेर सम्झिने। ठिक छ यतिसम्म? अब यो सँगसँगै हामीले के कुरा बुझ्ने त भन्दाखेरि चाहिँ हात मिलाउने। अब यहाँ सम्झिने है त, दुईजनाले नमस्कार गर्दा दुईचोटि नमस्कार हुन्थ्यो भने हात मिलाउँदा चाहिँ कतिचोटि हात मिलाइन्छ? दुईजनाले एक आपसमा हात मिलाउँदा हात त एकचोटि मात्रै मिलाइन्छ, नमस्कार दुईचोटि गरिन्थ्यो, हात कतिचोटि मिलाइयो? एकचोटि। भन्नुको मतलब हात मिलाउने काम जहिले पनि के हुँदो रहेछ त भन्दाखेरि नमस्कारको के हुँदो रहेछ? आधा हुँदो रहेछ। त्यो भनेको n n minus one divide by कति हुँदो रहेछ? 2। नमस्कार भनेको एन एन माइनस वान थियो नि त। सो हात मिलाउनेको फर्मुला के हुँदो रहेछ? N n minus one by two. अब फर्मुला केही कन्सेप्टबाट जाने साथीहरूलाई भइहाल्यो, नत्र सामान्य बुझ्ने मान्छेलाई एकदमै सजिलो छ। 80 जनाको समूह छ भनेपछि कतिचोटि हात मिलाइयो भन्यो भने सिम्पल सम्झे, 80 जनाले 79 चोटि नमस्कार गर्छन्, त्यसलाई आधा गरिदियो भने हात मिलाइन्छ, त्यति सम्झिनु पर्यो, भइहाल्यो। अब प्रश्न, 16 जनाको एउटा कक्षामा सबैले एक आपसमा हात मिलाएर बिदा हुँदा जम्मा कति पटक हात मिलाइन्छ है त। 16 जनाको एउटा कक्षामा सबैले के गरिरहेछन्? एक आपसमा हात मिलाइरहेको छन्। ओके, 120 आछ सुजनको। अघिदेखि सुजनले चाहिँ झ्याप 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 एन्सर भनिरहनु भएको छ है, अरू साथीहरूले नि याद गर्ने। अब एकदमै सजिलो रहेछ। हामीलाई हात मिलाउने भनिरहेको छ भने, हात मिलाउने भनिरहेको छ भने सुरुमा के गर्ने त? कतिचोटि नमस्कार हुन्थ्यो सम्झिने। कतिजना मान्छे छन्? 16 जना मान्छे छन् भनेपछि 16 जनाले कतिचोटि नमस्कार गर्थे? 15 चोटि नमस्कार गर्थे। 16 जनाले कतिचोटि? 15 चोटि नमस्कार गर्थे। त्यसैलाई आधा गर्यो भने हात मिलाइन्छ। यो भन्नुको मतलब 8 इन्टु 15, 15 चौको 60, 60 दुना कति? 120। यसरी हुँदो रहेछ। अब तपाईँहरूले एन एन माइनस वान राख्नु भने एन भनेको 16, एनमा 1 घटाउने भनेको 15। तर त्यसरी सम्झिनुभन्दा आइक्यू हो, 16 जना छन् भनेपछि 16 जनाले 15 चोटि नमस्कार गर्छन्, ठिक छ। आधा गरिदियो भने हात मिलाउँछन्। अर्को प्रश्न, 20 जना केटा र 30 जना केटी भएको एउटा सभामा केटाले केटालाई र केटीले केटीलाई नमस्कार गर्दा जम्मा कति पटक नमस्कार गरिन्छ ल? केटाले केटालाई मात्रै नमस्कार गर्नु पर्यो, केटीले के भइरहेको छ? केटीले केटीलाई मात्रै नमस्कार गर्नु पर्यो। केटाले केटीलाई, केटीले केटालाई नमस्कार गर्न पाएन है। केटाले केटालाई मात्रै नमस्कार गर्ने, केटीले केटीलाई मात्रै नमस्कार गर्ने। यदि त्यसरी हामीले नमस्कार गर्दाखेरि जम्मा कति पटक नमस्कार हुन्छ होला भनेर प्रश्नले सोधेको छ। यो 12:50 आएको छ एकजना साथीको, अरूले पनि चेक गर्नु 12:50 हुन्छ कि हुँदैन। ल, अस्मिताको पनि 12:50, 12:50 आयो है। अब सम्झ्यो, केटाको भनिरहेको छ भने केटाले कतिचोटि नमस्कार भन्दाखेरि कतिजना केटा छन् हेर्नु त, कतिजना केटा? 20 जना। कतिचोटि नमस्कार गर्छन्? 19 चोटि। यो भने कति आयो? 380। अब कतिजना केटी छन् त? केटी कतिजना र केटीले नि गर्ने के हो? नमस्कार नै। केटी कतिजना छन्? 30 जना। 30 जनाले नै कतिचोटि नमस्कार गर्छन्? 29 चोटि। 30 इन्टु 29 भने कति आयो? 870, 870। सो अब हाम्रो टोटल चाहिँ कति आउँदो रहेछ? 1250। ठिक छ, टोटल हाम्रो कति आइरहेको छ? 1250। टोटल 1250। ठिक छ। अब थर्डमा ठिक छ, 22 जना महिला र 26 जना पुरुष समावेश कार्यक्रममा विपरीत लिङ्गले आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ होला? हेर्नु है त, अपोजिट जेन्डरले एक आपसमा हात मिलाउनु परेको छ। महिलाले पुरुषसँग, पुरुषले कोसँग? महिलासँग। ए होइन, 22 जना महिला र 26 जना पुरुष छन् र विपरीत लिङ्गमा हात मिलाउने भनेको पुरुषले गएर महिलातिर हात मिलाउनु पर्यो कि चाहिँ महिला आएर पुरुषतिर हात मिलाउनु पर्यो। फेरि अघि तैँले हात दिएको थिइस्, अब मैले हात दिन्छु भन्ने कन्डिसन हुँदैन, त्यो क्लियर हुनु पर्यो है। 512 होइन। ओके ल, सुजन घरतीको एन्सर आयो। अरू साथीहरूले पनि ट्राई गर्नु। ओके, मनिषको आयो, कौशिलाको रङ भयो। ल ठिक छ, केही पनि बिग्रिएको छैन, मजाले बुझ्नु है। केटा हामीलाई कतिजना दिएको छ? केटा सरी महिला र पुरुष भनेको छ भने महिला र पुरुषै गरौँ। हामीलाई महिला कतिजना भनेको छ? 22 जना भनेको छ। हामीलाई पुरुष कतिजना भनेको छ? 26 जना भनेको छ। अब हेर्नु है त, कि चाहिँ यो महिलाहरू पुरुष भएतिर गएर हात मिलाउनु पर्यो कि चाहिँ यता गएर हात मिलाउनु पर्यो। यता गएर हात मिलायो भने 22 जनाले नै कतिचोटि हात मिलाउँछन् त? 26 चोटि। पुरुषको काम के हो? हात दिने मात्रै। आएर अर्कोले हात मिलाइसकेपछि अहिले मैले दिएको थिएँ फेरि हात दिएँ भन्ने त हुँदैन। सो मैले हात दिइसकेपछि आउँछन्, मिलाउँछन्, जान्छन्। ठिक छ। अब 22 जना महिलाहरू पुरुष भएको लाइनमा जान्छन्, 22 जना महिलाले नै कतिचोटि पुरुषसँग हात मिलाउँछन्? 36 चोटि। यो 36 एक के अरे 26 चोटि। 26 जना पुरुष छन् भने एउटा महिलाले 26 चोटि हात मिलाउँछ। सो कतिजना महिला छिन्? 22 जना महिला छन्। ठिक छ। अब महिला यता गएर हात मिलाउँछन्, नभए पुरुष कता गएर हात मिलाउँछन्? यतातिर गएर हात मिलाउँछन्। महिला उता गए पनि भयो, पुरुष यता आए पनि भयो। भन्नुको मतलब साइन कस्तो भइरहेछ? मल्टिप्लाई भइरहेछ। मल्टिप्लाई भएको छ भने 22 इन्टु कति हुँदो रहेछ? 26। यो भनेको 500 कति हुँदो रहेछ? 72 पटक। कति पटक हात मिलाइँदो रहेछ? 72 पटक। हेर्नु है, हात मिलाउने चाहिँ कति पटक? 72 पटक। र अब यो प्रश्न अनुसार तपाईहरुले हात मिलाउने इक्वल्स टु सरी 572 आयो भने अब यदि यहाँ नमस्कार सोधेको भए के हुन्थ्यो? नमस्कार सोधेको भए डबल हुन्छ नि त हात मिलाउनेको। ठिक छ। यो भन्नुको मतलब 1000 कति हुन्थ्यो? 44। ठिक छ। यदि नमस्कार सोधेको भए चाहिँ के हुन्थ्यो? दोब्बर हुन्थ्यो। 22 जना पुरुषले 36 चोटि मिलाउँथे र 36 जना महिलाले 22 चोटि हुन्थ्यो। नमस्कार भएको भए नमस्कार दोब्बर हुन्छ, हात मिलाउने के हुन्छ? आधा हुन्छ। र यस्तो प्रश्नमा तपाईहरुलाई प्राय हात मिलाउने सोध्छ। हात मिलाउने सोध्यो, विपरीत लिङ्गमा सोध्यो भने सिम्पल तपाईहरुले मल्टिप्लाई मात्रै गरिदिने। ल अब यसलाई नि स्क्रिनसट गरिदिनु।
अफिसर लेभलमा यस्तो प्रश्नहरू सोध्छ सर?
सोध्छ, अफिसरमा सोधेको छ नि। अफिसरमा यो माथिको चाहिँ कमन टाइपको भयो होइन। अनि मेन कुरा तपाईहरुले के विचार गर्ने, अब जस्तै अफिसरको साथीले सोध्नुभयो, सुब्बा र खरदारको साथीहरू चाहिँ सुब्बा र खरदार भन्ने बित्तिकै सजिलो सोध्छ नसोच्नु। अस्ति भर्खर 2000 यो रिसेन्टली भएको खरदारको जुन सङ्घीय परीक्षा थियो, खरदारको सङ्घीय परीक्षामा 3टा प्रश्न आएको थियो। त्यो 3टा प्रश्न अफिसरले मिलाउँदैन, टाइम एन्ड वर्क पनि मिल्दैन, डिस्टेन्स एन्ड डाइरेक्सन पनि मिल्दैन, माइट बी सेरिज कि के को क्वेसन थियो। चाहिँ हामीलाई सिलेबस एउटै राखिदिइसकेपछि गाह्रो सजिलो भन्ने कुरा चाहिँ हुँदैन है। प्याटर्न हामीले याद गर्ने। अब फरक के हुन सक्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब जस्तै सुब्बा र खरदारलाई यही सोधिदिन सक्छ, माथिको सिम्पल सोधिहाल्यो भने अफिसरलाई यसरी सोध्न सक्छ, त्यो चाहिँ फरक रह्यो है। सोध्ने चाहिँ यही हो, सबै सोधेकै छन् यी पुरानो क्वेसन्सहरू जस्तै भने माने हुन्छ तपाईँहरूले। र हामीले पढेको भन्दा बाहिरको प्याटर्न चाहिँ आउँदैन। अब पहिलोमा राख्नु, हामीलाई हात मिलाउने भनिरहेको छ भने हात मिलाउनेको फर्मुला के हो त भन्दा 36 जना थियो भने 36 जनाले 35 चोटि नमस्कार गर्थे, यसलाई आधा गर्नु पर्यो हात मिलाउने। यो भन्नुको मतलब 18 इन्टु कति आउँछ? 35। 18 इन्टु 35 भने 18 तिया 54, ठिक छ।
540, 18 पञ्चे कति 90, 540 र 90 कति आउँछ 630। तर हामीलाई चाहिरहेको कति छ? 703। 703 चाहिएको छ भने यसरी चेक गर्ने। हाम्रो फर्मुला के छ त भन्दा बिर्सिनु भएको छ भने n n minus 1 by 2। कोही फर्मुलाबाटै गर्छु भन्ने साथीको लागि यो हो। तर आइक्यू पढ्ने भएपछि फर्मुलालाई चाहिँ यसो पकेटमा राख्ने, ब्याकअप मात्रै हो, डाइरेक्टली आफैले सम्झिने। अब यही बेला तपाईँले 38लाई चेक गर्नु त, 38 जनाले कतिचोटि नमस्कार गर्छन्? 37 चोटि। भागा 2 गर्यो भने के हुन्छ? हात मिलाउने हुन्छ। यो भनेको 19 इन्टु कति हुन्छ? 37 हुन्छ। 19 इन्टु 37 भनेको कति आउँछ? 703। सो हाम्रो करेक्ट आन्सर कति आउँदो रहेछ? 38 जना। सो हामीले याद गर्नुपर्छ, कुनै क्वेसनलाई डाइरेक्टली फर्मुलाबाट युज गरिन्छ भने कुनै कुनै क्वेसनलाई चाहिँ के हुन्छ कि तपाईँहरूले अप्सन पनि चेक गर्नुपर्ने केसेसहरू हुन सक्छ। ओके, स्क्रिनसट गर्दैन, भइहाल्छ। त्यस पछाडि टाउको र खुट्टा, टाउको र खुट्टा, हेड एन्ड लेग्स। हामीलाई टाउको र खुट्टाबाट पनि धेरै पटक प्रश्नहरू सोधिरहेकै छ, त्यो कुरालाई पनि हामीले याद गर्नु पर्यो। टाउको र खुट्टा, यदि हामीलाई टाउको र खुट्टा भनिरहेको छ भने सामान्य हामीलाई प्रश्न चाहिँ कसरी सोध्छ भन्दाखेरि चाहिँ चार खुट्टे र दुई खुट्टे, चार खुट्टे र दुई खुट्टेसँग सम्बन्धित प्रश्न हामीलाई सोध्छ। र अब हामीले एउटा चाहिँ फर्मुला याद गरिराख्नुपर्छ। तपाईँलाई चार खुट्टेको सङ्ख्या सोध्यो भने, चार खुट्टेको सङ्ख्या सोध्यो भने तपाईँले के गर्ने त भन्दाखेरि खुट्टालाई आधा गर्ने, दसैँ आउँदैछ भनेर सम्झिने। चार खुट्टे भनेको खसी हो नि त होइन? खसी हो भने चाहिँ खसीको खुट्टालाई आधा गर्ने, टाउको उडाइदिने। खुट्टा आधा गर्ने, टाउको उडाउने बित्तिकै के हुन्छ? चार खुट्टेको एन्सर आउँछ। खुट्टा आधा गर्ने, टाउको उडाउने, के आउँदो रहेछ? चार खुट्टेको एन्सर आउँदो रहेछ। ठिक छ। अब चार खुट्टेको एन्सर आइसक्यो भनिसकेपछि तपाईँलाई जम्मा 20वटा टाउको छन् भन्नुको मतलब जम्मा सङ्ख्या 20वटा हुन्छ, कुनै पनि जनावरको दुईटा टाउको हुँदैन है। अब जम्मा टाउको 15वटा भन्यो भने हामीले के बुझ्नु पर्यो कि जम्मा सङ्ख्या हामीलाई दिएको कति रहेछ? 15 रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब यसरी गरिराख्दा प्रश्न कसरी सोध्छ भन्दाखेरि चाहिँ खसी र हाँसको समूहमा जम्मा खुट्टाको सङ्ख्या 120 र टाउकाको सङ्ख्या 50 भए खसीको सङ्ख्या कति होला? खसी र हाँसको समूहमा जम्मा खुट्टाको सङ्ख्या 120 र टाउको सङ्ख्या 50 भए खसीको सङ्ख्या कति होला भनेर प्रश्न सोधेको छ। गुड। के हुँदो रहेछ त? चार खुट्टे भनेको खसी हो कि होइन? खसीको सङ्ख्या निकाल्नु पर्यो भने हामीले के गर्ने? प्रश्नमा दिएको जम्मा खुट्टालाई आधा गर्ने, टाउकोलाई के गरिदिने? उडाइदिने। भन्नुको मतलब 120/2 माइनस कति? 50, 60 माइनस 50 भन्नुको मतलब कति? 10। यदि तपाईँसँग 10वटा खसी आइरहेको छ भने तपाईँलाई प्रश्न चाहिँ कसरी सोधिदिन्छ कि सेम यही प्रश्नमा हाँसको सङ्ख्या कति भन्छ। अब हाँसको सङ्ख्या चाहिँ कति हुन्छ त? ल भन्नु त, हाँसको सङ्ख्या कति? हाँसको सङ्ख्या कति?
दिपकजीको त पुरै रङ भयो। हाँसको सङ्ख्या कति? Okay good, 40। किनभने कसरी 40 भन्दाखेरि हाँसको सङ्ख्या भनिरहेको छन्, जम्मा टाउको 50 भनेको जम्मा सङ्ख्या 50 होइन त, 120 त खुट्टा पो हो त, टाउको त 50 मात्रै हो नि त। 50वटा टाउको मध्ये 10वटा टाउको खसीको छ भनेपछि कतिवटा टाउको हाँसको रहेछ? बाँकी भएको 40वटा टाउको चाहिँ कसको रहेछ? हाँसको रहेछ। अब यसलाई चेक गर्नु पर्यो भने तपाईँले के गर्ने, 10वटा खसी, 10वटा खसीको कतिवटा खुट्टा? 40वटा खुट्टा। 40वटा हाँसको कतिवटा खुट्टा? 80वटा खुट्टा। हेर्नु त 120वटा खुट्टा पनि आयो, टाउको पनि हामीलाई कति आइरहेको छ? 50 आइरहेको छ। सो सिम्पल के बुझ्ने, तपाईँलाई दुई खुट्टेको प्रश्न सोध्यो भने पहिले चार खुट्टे निकाल्ने र त्यस पछाडि जम्मा टाउकोबाट घटाइदिने। जम्मा टाउको भनेकै हाम्रो के हुँदो रहेछ? जम्मा सङ्ख्या हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, यति बुझ्नु भएको छ? ल ओके, आजको लागि यति नै गरौँ। अनि तपाईँहरू प्रेसर लिनु भएन है, एकदम सिम्पल वेमा पढ्ने, मेन कुरा सिलेबस हेर्नु, त्योभन्दा धेरै प्रेसर लिनु पर्दैन। कस्तो हुन्छ भन्दाखेरि रिसेन्ट टाइमहरू तपाईँको हेर्ने हो भने अस्तिको परराष्ट्रको चाहिँ आइक्यू कति स्टुडेन्टले 4-5वटा बिगारे भन्नुहुन्थ्यो आउट अफ 30 होइन, 30वटामा 4-5वटा भनेको एकदम नर्मल हो। तपाईँको अहिले फर्स्ट फेजमा टार्गेट के राख्नु भन्दाखेरि 30वटा अफिसरको साथीहरूले 30वटा आइक्यूमा म 20वटा क्रस गर्छु भनेर टार्गेट राख्नु। पढ्दै गइसकेपछि भोलि 25वटा, 27वटा, 29वटा मिल्ने त मिलिहाल्छ नि होइन, त्यो एउटा टार्गेट राख्नु पर्यो। र अर्को कुरा चाहिँ खरदार र सुब्बाको साथीहरूले हामी त अलिकति तल्लो तह पो हो त, प्रश्न सजिलो आउँछ भनेर त्यति सजिलो चाहिँ मान्नु भएन, प्रश्न सबैलाई समान प्रकारकै आइरहेको छ है त।
20वटामा कति टार्गेट गर्ने सर?
हजुर हजुर,
20वटा आइक्यूमा।
तपाईँको 30वटा आइक्यूमा मिनिमम 20 चाहिँ मिल्नु पर्यो।
होइन होइन सर, 20वटा मात्रै।
होइन, 20वटा आइक्यूमा त अब यता तपाईँहरूको चाहिँ सुब्बा खरदारहरूले त के गर्ने भन्दा जहिले पनि फर्स्ट टार्गेट भनेको 50%बाट स्टार्ट गर्नु है। जिरो लेभल छ भने 50% चाहिँ मिल्नै पर्यो। अब केही नै आउँदैन भने चित्र मात्रै भए पनि हेर्नु पर्यो, पढाएको पनि बुझिँदैन, दिमागै चल्दैन भने चित्र हेर्नु पर्यो। पढाएको पनि बिस्तारो बुझ्दै गएको छ भने तपाईँको 20वटा आइक्यूमा 15+ प्रायको मिलिहाल्छ, किनभने सिलेबसभन्दा बाहिरको क्वेसन आउँदैन। तर त्यो हुनको लागि तपाईँहरूको म्याथ चाहिँ कन्सियस हुनु पर्यो। जस्तै अहिले मैले यहाँनिर अलिकति अगाडि 36 इन्टु 36 1296 भनेर पढाएको छु है। अब त्यो भनेको 36को स्क्वायर हो, अथवा तपाईँले जुनसुकै ठाउँमा 1296 देख्दा 36को स्क्वायर हो भनेर कण्ठ हुनु पर्यो। अघि 25 इन्टु 25 625 लेखेका छौँ, भोलि कसैले आएर 25को स्क्वायर कति भन्दाखेरि फेरि गुणन गर्नु नपरोस्। त्यस्तो क्यालकुलेसन स्ट्रङ हुनुहुन्छ भने 15 मिलाउनलाई गाह्रो हुँदैन है।
टेक्निकल अफिसरलाई चाहिँ कतिको सर गाह्रो क्वेसन आउँछ टेक्निकल अफिसरमा चाहिँ?
अब यस्तो हुन्छ, टेक्निकल अफिसरको साथीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले लाइक अहिलेसम्म हेरेको क्वेसन्सहरूमा चाहिँ होइन, तपाईँहरूकोमा चाहिँ अलिकति म्याथ बेस अलिकति स्ट्रङ हुनु पर्यो। तपाईँहरूको चाहिँ यता जुन निजामतीको नासु खरदार अफिसर जुन छ उहाँहरूको लेभल जति टफ लेभलमा क्वेसन सोध्दैन।
संस्थानको सर, संस्थानको प्राथमिक
संस्थानमा त्यति टफ सोध्दैन, सबैभन्दा गाह्रो नै निजामती। निजामती जति गाह्रो अरूमा सोधेको छैन, किन भन्दाखेरि निजामतीमा क्वेसन रिपिट पनि हुँदैन क्या कहिले पनि।
एकछिन अलि साइड
अरूमा चाहिँ यतातिरको क्वेसन उता लगेर हालिदिने, इन्डियाको क्वेसन ल्याएर राखिदिने। अब जस्तै संस्थानमा चाहिँ निजामतीकै कति क्वेसनहरू लगेर राखिदिरहेको हुन्छ होइन, त्यसरी गरिरहेको हुन्छ। तर निजामतीमा क्वेसन रिपिट भन्ने नै हुँदैन।
एकछिन साइड होइदिनु सर।
क्यालकुलेटर लग्न पाइँदैन। हजुर
सर, एकैछिन साइड होइदिनु न, स्क्रिनसट गर्छु। भयो सर।
भोलिको क्लासमा यसको बाँकी दुईटा पार्ट छ, एउटा डबलवाला केस, एउटा चाहिँ घोडामाथि चढेर हिँड्नेवाला केस बाँकी छ। त्यस पछाडि हामीले डिजिट काउन्टिङतिर लाग्छौँ है त। ल okay, have a great time, good night.
त्यो अफिसरको लागि भन्नुभएको थियो नि सर, त्यो पर्म्युटेसन के के अर्को एउटा साइडमा लेख्नु भएको थियो नि कमन सेन्स टेस्टमा, त्यो पढ्नु पर्दैन?
हजुर हजुर हजुर, तिनीहरू यस्तो हुन्छ, तिनीहरूलाई चाहिँ कस्तो भन्दा पर्म्युटेसन कम्बिनेसनै भनेर पढ्ने होइन। कसरी सोध्छ त भन्दा कुनै एउटा वर्डलाई मानौ क्यालकुलेटर भन्ने वर्डमा भएका डिजिटहरूलाई चाहिँ रिएरेन्ज गरेर तपाईँले लेख्दा कति तरिकाले लेख्न सक्नुहुन्छ भनेर सोध्छ क्या। अब गर्ने तरिका त पर्म्युटेसन कम्बिनेसनको तरिका हो नि त होइन, तर अब हामीले सोध्न चाहिँ गर्ने तरिका त्यो हुँदैमा पर्म्युटेसन कम्बिनेसनै ल्याएर हाल्यो भन्ने होइन क्या, त्यसलाई कमन सेन्स तरिकाबाटै हामीले गर्नु पर्यो भन्ने कुरा हो।
सर, इन्जिनियरिङमा पनि यही हुन्छ सोध्छ इन्जिनियरिङमा।
त्यस्तो क्वेसनहरू राखेको हो, यस्तो क्वेसनहरू त्यही भएर तिनीहरूलाई चाहिँ कमन सेन्स टेस्टमा राखेको है। मैले तपाईँलाई पर्मुटेसन कम्बिनेसन भनेर पुरै पर्मुटेसन कम्बिनेसन पढाउने होइन। जस्तै एदेखि बी जाने बाटो यति छ, बीदेखि सी जाने यति छ, सीदेखि डी जाने बाटो यति छ भन्ने टाइपको है। अनि
सर हिजोको हजुरले लास्ट क्वेसन एउटा भोजमा 4 जना बराबर भन्ने एउटा एकचोटि गरिदिनु न सर।
ल ओके, तपाईँहरूले यो खोज्नुभयो भने युट्युबमा आइक्यू हब भनेर आउँछ है। सौगात ढकाल खोज्दाखेरि आइक्यू हब भनेर आउँछ। ओके, हिजोको क्वेसन थियो, हिजोको क्वेसन म गरिदिइहालेँ। त्यहाँ हिजोको क्वेसनमा हामीलाई जम्मा कचौरा कतिवटा भनेको थियो? 65वटा कचौरा भनेको थियो, ठिक छ?
60 हजुर।
60वटा कचौरा। ल भन्नुको मतलब चामलको कचौरा प्लस दालको कचौरा प्लस मासुको कचौरा गर्दाखेरि कति हुन्थ्यो? 60वटा, ठिक छ? अब यदि यसरी हामीलाई दिइरहेको छ भने तपाईँले के सपोज गर्न पाउनुहुन्छ त भन्दाखेरि, ल मानौ जम्मा मानिस चाहिँ तपाईँले एक्स सपोज गर्नुभयो भने चामलको कचौरा कतिवटा प्रयोग हुन्छ भन्दा दुईजना व्यक्ति बराबर एउटा कचौरा भनेको छ भने एक्सजना मान्छे छन् भनेपछि आधा कचौरा युज भयो कि भएन? जस्तै 30जना मान्छे छन् भने कतिवटा कचौरा युज हुनु पर्यो? 15वटा कचौरा, किनभने दुईटा व्यक्ति बराबर एक कचौरा चामल भनेर दिएको छ, ठिक छ? भनेपछि चामल कति? X by 2। अब दाल भनेर दिइरहेको छ, दाल कसरी दिएको छ भन्दाखेरि प्रत्येक 3जना बापत एक कचौरा भनिरहेको छ भने 30जना मान्छे छन् भनेपछि कति कचौरा युज हुन्छ त? 30 बाई 3 गर्दा 10 हुन्थ्यो नि त, 10वटा कचौराले पुग्थ्यो। त्यसैलाई मैले के लेखेँ, अब एक्सजना मान्छे छन् भने एक्स बाई 3। र अब त्यसरी मासुको कचौरा चाहिँ प्रत्येक 4जना बापत भनेको छ भने एक्सजना छन् भने प्रत्येक 4जना बापत भन्यो भने एक्स बाई कति? 4। यो त हामीले यो जुन निकालिरहेको छौँ, यो निकालेको भनेको त यो त कचौराको सङ्ख्या निकाले हो नि त, यतिवटा कचौरा। सो अब चामलको कचौरा कति? एक्स बाई 2, दालको कचौरा एक्स बाई 3, मासुको कचौरा एक्स बाई 4, यो जम्मै गर्दा कति? 60। यी सबैको एलसिएम लिनु त कति आउँछ? 12। 2ले 12लाई कतिचोटि? 6 चोटि, 6 इन्टु एक्स 6x। 3ले 12लाई 4 चोटि, 4 इन्टु एक्स 4x। 4ले 12लाई 3 चोटि, कति एक्स? 3x। यो बराबर कति? 60। यो जम्मै जोड्नु त कति आउँछ? 13x। यो बराबर, अब धेरै साथीहरूको मिस्टेक के हुन्छ, 12 इन्टु 60 गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको रङ है। 12 इन्टु 60, जम्मा मैले कचौरा सङ्ख्या 60 दिएको थियो। हिजोको क्वेसनमा हेर्नु त कचौरा 60 दिएको थियो कि 65 दिएको थियो?
60 नै हो सर।
त्यो 60लाई चेन्ज गर्दैन न, 60 हुँदैन, 65 हुन्छ जम्मा कचौरा सङ्ख्या चाहिँ, 60 होइन है। हिजोको क्वेसनलाई चेन्ज गरिदिनु, जम्मा कचौरा सङ्ख्या 65 है। यो हिजोकोमा 60 हुँदैन, 65 चाहिँ हुन्छ। अब बल्ल मिल्छ होला, 65 चाहिँ हुन्छ, त्यो चेन्ज गरिदिनु है। 60 चाहिँ हाम्रो एन्सर चाहिँ 60 आउनु पर्यो, 65, किनभने यदि तपाईँले यहाँ 60 राख्नु भने डेसिमलमा आउँछ क्या, मान्छेको सङ्ख्या कहिले पनि डेसिमलमा आउँदैन। अब धेरैजनाले 12 इन्टु 65 मल्टिप्लाई गरेर लेख्नुहुन्छ, त्यसरी नलेख्नु, किनभने काट्नै पर्ने छ भने तपाईँले कहिले पनि त्यसरी नलेख्ने। 12 इन्टु कति लेख्ने? 65 लेख्ने। अब वारिपारीको चिज, माथि माथिका वारिपारीको चिज काट्न पाइन्छ, तल तलका वारिपारीको चिज काट्न पाइन्छ र एउटै साइडका चाहिँ तल र माथिकोलाई मात्रै काट्न पाइन्छ। भनेपछि यो 13ले यो 65लाई कतिचोटि जान्छ? 5 चोटि। देयरफोर एक्स इक्वल्स टु 12 पञ्चे कति? 60 जना। मान्छे चाहिँ 60 जना हो, कचौरा त 65 नै हुन्छ। कचौरा 65 है, यो एरर थियो,